दिएको पैसा फिर्ता गराउने मन्त्र तथा उपाय मैले आज तपाईहरुको माझ लिएर उपस्थित भइसकेको छु। कतिपय व्यक्तित्वहरूले ऋण दिनुहुन्छ तर ऋण फिर्ता हुने अवस्था निकै कमजोर हुन्छ अथवा निकै गाह्रो पर्छ सो ऋण फिर्ता हुनको लागि। कतिपय व्यक्तित्वहरूले यस्तो पनि हुन्छ जुन भई भई अथवा दिनुपर्ने छ तर आफू उसँग पैसा पनि छ तर भएर पनि दिन चाहँदैनन्। हो, ऋण दिएर अथवा तपाईले ऋण दिएको पैसा फिर्ता लिन सक्ने विशेष उपाय मैले तपाईहरुको माझ लिएर उपस्थित भइसकेको छु। तपाईले यदि यो प्रयोग विधि, यो मन्त्र राम्रोसँग तपाईले प्रयोग गर्न सक्नुभयो भने अवश्यमेव तपाईले दिएको ऋण फिर्ता हुनेछ अथवा तपाईलाई आर्थिक संकट बिस्तारै रूपमा समाधान भएर जान सक्नेछ। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि यस्तै किसिमका भिडियोहरू हामी तपाईहरुको माझ लिएर उपस्थित हुने नै छौँ। र तपाई आफ्नो चिन्ह हेराउन चाहनुहुन्छ भने यही भिडियोको कमेन्टमा जन्म मिति र समय प्रष्ट रूपमा खुलाएर कमेन्ट गर्नुहोला। भोलिको दिनमा हामी तपाईको चिन्ह विश्लेषण भने अवश्यमेव लिएर आउनेछौँ। र होइन गुरुसँग प्रत्यक्ष गुरुसँग बोलेरै गुरुसँग फोनमा कुराकानी गरेर नै चिन्ह हेराउन मन लागेको छ भन्ने तपाईलाई लाग्छ भने सुरुमा अथवा भिडियो ओपन गर्ने बित्तिकै तपाईले व्हाट्सएप नम्बर प्राप्ति गर्न सक्नुहुनेछ र त्यो व्हाट्सएप नम्बरमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गरेर चिन्ह विश्लेषण गर्न तपाईले पाउनुहुनेछ। यसको लागि भने केही गुरु दक्षिणा तपाईले हामीलाई प्रदान गर्नुपर्ने हुन्छ। यदि गुरु दक्षिणा प्रदान गर्न अप्ठ्यारो र असहजीकरण हुन्छ भने तपाईले भिडियोमा कमेन्ट गर्दै जानुहोला, अवश्यमेव तपाईको पालो भने आउने नै छ। अब भने आजको विशेष विषयवस्तुमा प्रवेश गरौँ। कतिपय व्यक्तित्वहरूले ऋण दिनुहुन्छ अथवा अर्काको अप्ठ्यारो परिस्थिति देखेर ऋण दिनुहुन्छ र अथवा कतिपय व्यक्तित्वहरूले त अथवा मै ठुलो मान्छे हुँ भन्ने व्यक्तित्वहरूले पनि ऋण मागेर लानु भएको हुन्छ। तर ऋण दिने वातावरण केही गरी पनि बन्न सक्दैन अथवा चाहिँ उहाँले भएर पनि दिन चाहनु भएको अवस्था हुँदैन अथवा चाहिँ जति अवस्था जति गएर मागे तापनि ऋण दिएको पैसा फिर्ता हुन नसकेको अवस्था सिर्जना हुन्छ अथवा चाहिँ दिम्ला भन्ने अथवा चाहिँ कतिपय रूपमा कतिपय कुराहरूले टार्दै जाने यो अवस्था बढी मात्रामा सिर्जना भएको छ। कतिपय व्यक्तित्वहरूले पैसा छ तर तपाईलाई दिनै चाहनु भएको छैन, यस्तो अवस्था नभएर नदिनु केही आफ्नो ठाउँमा होला, तर भई भई पनि दिन नचाहने अवस्थाहरू कतिपय रूपमा सिर्जना भएको छ, जसले तपाईलाई न निद्रा न भोक लागिरहेको छ, यसले तपाईलाई अत्यन्त गाह्रो बनाइरहेको हुन सक्छ। यस्तो अवस्थामा हामीले के उपाय गर्न सक्छौँ भन्ने विषयमा मैले तपाईहरूलाई विशेष कुराकानी गरिरहेको छु र श्री विशेषतया ऋण दिएको पैसा फिर्ता लिने मन्त्र मैले तपाईहरूलाई जानकारी दिन गइरहेको छु। अब यो प्रयोग कसरी गर्ने, यो मन्त्र के हो भन्ने विषयमा कुराकानी गर्नु पूर्व तपाईले यो अत्यन्त लाभकारी प्रयोग हो, जस्तो कि आर्थिक समस्या अथवा तपाईले ऋण दिएको पैसा आउने मात्र नभइकन यसले तपाईको आम्दानीको क्षेत्र पनि वृद्धि गरिदिन सक्छ। तर यो निरन्तर लागि परेर गर्न सक्दा अत्यन्त राम्रो हुन्छ। कतिपय अब अहिलेको समय व्यस्तता छ, कतिपय व्यक्तित्वहरू आफ्नै काममा व्यस्त पनि हुनुहुन्छ, तर यो गर्नलाई कतिपय व्यक्तित्वहरूलाई गाह्रो भइरहेको हुन्छ। तर जसलाई अत्यन्त यो धन आइदिएको खण्डमा धेरै सहजीकरण अथवा मेरो यो फसेको पैसाले अथवा मेरो यो ऋण दिएर फसेको पैसाले मलाई ठुलो अप्ठ्यारोमा पार्यो भन्ने अवस्थाहरू कतिपय रूपमा सिर्जना भएको छ भने अब यो मन्त्र तपाईले निरन्तर प्रयोग गर्नुहोस्, अवश्यमेव तपाईलाई लाभकारी फल प्राप्ति हुन सक्दछ। अब यो सकेसम्म तपाईले बुधबारको दिनबाट गर्नु अत्यन्त उपयुक्त हुन्छ। मन्त्र साह्रै छोटो छ, जुन मन्त्र तपाईले सरल तरिकाले पढ्न र आफूले जप गर्न सक्नुहुनेछ। र यो तपाईले सकेसम्म यो मन्त्र चाहिँ तपाईले माता लक्ष्मीको फोटो अगाडि अथवा आफ्नो पूजा स्थानमा पनि बसेर गर्न सक्नुहुनेछ। यसको लागि तपाईले बुधबारको दिन चयन गर्न सक्नुहुनेछ। पूर्व फर्किएर अथवा उत्तर दिशा फर्किएर तपाईले यो मन्त्र जप गर्नुपर्ने हुन्छ है। पूर्व या उत्तर फर्किएर यो मन्त्र जप गर्नुपर्ने हुन्छ। त्यस बेलामा तपाईले अब फुलहरू त हुन्छ पक्कै पनि र तपाईले दुबो पनि लिनुपर्ने हुन्छ। कतिवटा दुबो भन्दा 8वटा दुबो है, 8वटा दुबो अष्टमहालक्ष्मीको नाममा 8वटा दुबो तपाईले लिनुपर्ने हुन्छ। र तपाईले अष्टमहालक्ष्मीलाई पहिला त्यो 8वटा दुबो चढाउनुहोस्। अब यो गर्ने समय चाहिँ कुन हो भन्दा तपाईले विशेषतया पूजापाठ गर्ने समयमा बिहानको समय जुन पूजापाठ गर्ने समय हुन्छ त्यो समयमा तपाईले यो कार्य गर्नुपर्ने हुन्छ है। अब यो कार्य गर्दाखेरि तपाईले के गर्नु पर्यो, जुन 8वटा दुबो छ त्यो दुबोलाई माता लक्ष्मी अष्टमहालक्ष्मीलाई चढाउनु पर्यो र दुबो चढाउँदाखेरि किनकि भगवान गणेशजीलाई पनि चढाउनु पर्ने हुन्छ। त्यो 8वटा दुबो चाहिँ महालक्ष्मीको नाममा, तर अन्य केही दुबो चाहिँ भगवान गणेशजीको नाममा तपाईले चढाउनु पर्यो है। महालक्ष्मीलाई महालक्ष्मीकै ठाउँमा राखिदिनुहोस् र गणेश भगवान जहाँ हुनुहुन्छ त्यहाँ तपाईले राखिदिनुहोस् अथवा सम्झेर कतै चढाउनुहोस् है। यति गरिसकेपछि तपाईले यो मन्त्र के रहेको छ भन्दा ओम ह्रीं श्रीं नमः, यति हो। ओम ह्रीं श्रीं नमः, ओम ह्रीं श्रीं नमः, ओम ह्रीं श्रीं नमः। यो मन्त्र तपाईले 108 पटक तपाईले जप गर्न सक्नुहुनेछ। यो भन्दै गर्दा तपाईले लगभग यो निरन्तर जप गर्ने हो भने तपाईले प्रत्येक दिन 5 मिनट समय दिए पुग्ने हुन्छ। 5 मिनटमा एक माला भ्याइन्छ अथवा सिद्धिन्छ। अब यदि गरिसकेपछि तपाईले जसले ऋण दिएको त्यो व्यक्तिको फोटो छ भने फोटो निकाल्नु होला हैन, फोटो छैन भने त्यो व्यक्तिको नाम सम्झिएर तपाईले पहिला सुरु 108 जप्नुहोस् अनि त्यसपछि जपिसकेपछि अनि माता लक्ष्मीलाई यो व्यक्तिबाट मेरो फसेको धन प्राप्ति होस् अथवा ऋण दिएको धन पुनः प्राप्ति होस् भनेर ढोक गर्नुहोस् माता लक्ष्मीलाई। ढोक गरिसकेपछि अब अवश्यमेव तपाईलाई बिस्तारै बिस्तारै धन लाभ प्राप्ति हुँदै जान्छ। यो चाहिँ तपाईले सकेसम्म गर्ने त एक हप्ता हो खास गरी है, एक हप्तासम्म तपाईले यो कार्य गर्नु उपयुक्त हुन्छ। यदि त्यो एक हप्ताबाट नै तपाईलाई समाधान मिलेन भने तपाईले यो गर्दै जानुहोस्, तपाईको दैनिकीमा नै परिवर्तन रहन सक्छ अथवा आम्दानीको क्षेत्रहरू पुनः वृद्धि हुन्छ। मैले भनिहालेँ यो अत्यन्त अत्यन्त लाभकारी प्रयोग छ, जसले केवल धन मात्र प्राप्ति हुँदैन कि अनेक कार्यहरू तपाईले गरेको कार्य पनि सिद्धि हुन्छ, काम पनि सिद्धि हुन्छ। त्यस कारणले गर्दाखेरि नित्य तपाईले पूजा पाठ गर्ने समयमा, बिहानको समयमा जुन बेला पूजा पाठ गर्न सक्नुहुनेछ त्यो बेलामा तपाईले यसको जप केवल 108 पटक तपाईले जप्नुहोस्। तर अलिकति मैले भनिहालेँ दुबो चाहिँ तपाईले माता लक्ष्मीलाई सुरुमा तपाईले पूजापाठ गर्ने अनि माता लक्ष्मीलाई 8वटा दुबो चढाउने, गणेश भगवानलाई चढाउने अनि चढाइसकेपछि तपाईले अब यो मन्त्र जप सुरु गर्ने र 108 जप गरेर भ्याइसकेपछि पुनः दर्शन गरेर माता लक्ष्मी सामु चाहिँ यो व्यक्तिद्वारा मेरो चाहिँ ऋण दिएको ऋण पुनः फिर्ता रहोस् भनेर माता लक्ष्मीलाई दर्शन गर्दै सो कार्य माता लक्ष्मीलाई भन्ने। यदि गर्दै जानुभयो भने अवश्य पनि तपाईलाई लाभकारी फल प्राप्ति हुन्छ नै। अब यो मैले भनिहालेँ बुधबारको दिनबाट तपाईले सुरुवात गर्ने, पूर्व दिशा अथवा उत्तर दिशा फर्किएर जप गर्ने। जप गर्ने माला चाहिँ सकेसम्म रुद्राक्षको अत्यन्त उपयुक्त मानिन्छ, होइन भने तुलसीको मालाले पनि तपाईले जप गर्न सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि यो कुरालाई चाहिँ ख्याल गर्नुपर्छ। यदि माला नै छैन त्यो सम्भव हुँदैन भन्यो भने तपाईले कुनै न कुनै 108 केहीको दाना बनाउनुहोस्, अथवा चाहे त्यो चामलको होस्, चाहे त्यो मकैको होस्, चाहे त्यो केही गेडागुडीको होस्, त्यो बनाउनुहोस् र त्यसले चाहिँ सङ्ख्या जप्दै त्यो सङ्ख्या यता गर्दै राख्दै गर्नुहोस्। यदि त्यस्तो गर्नुभयो भने तापनि तपाईलाई अब प्रत्येक दिन 108 जप्दा विशेष फल मिल्छ। मैले भनिहालेँ ओम ह्रीं श्रीं नमः, तपाईले यो त 3 मिनटमा एक माला जपेर भ्याउन सक्नुहुन्छ। निरन्तर जप्दै गर्नुभयो भने तपाईको मुखमा अथवा यो मन्त्र अत्यन्त फास्ट चल्छ, जसले गर्दाखेरि तपाईले यो भ्याउनुहुन्छ। धेरै लामो प्रयोग पनि छैन र सरल तरिकाले तपाईले गर्न सक्नुहुनेछ। मैले भनिहालेँ बुधबार उत्तर दिशा फर्केर अथवा पूर्व दिशा फर्केर यो दुबोसहित सो व्यक्तिको फोटो छ भने अन्तिममा त्यो फोटोमा फुकेर अनि त्यो चाहिँ त्यो मन्त्र भन्ने फुक्ने र अनि माता लक्ष्मीलाई प्रार्थना गरेर यो व्यक्तिद्वारा, यो नामको यो व्यक्तिद्वारा मलाई मैले दिएको ऋण पुनः फिर्ता रहोस् भनेर भन्ने। यदि गर्नुभयो भने तपाईले दिएको ऋण फिर्ता हुने वातावरण अवश्य बन्नेछ। यो कुरालाई चाहिँ ख्याल गर्नुहोला। आशा छ तपाईले यसबाट कुनै न केही लाभकारी फल प्राप्त गर्नुहुन्छ भन्ने म विश्वास राख्दछु। अब भने हामी चिना विश्लेषण कार्यको लागि अगाडि बढ्नेछौँ है त। हिजोको भिडियोबाट मैले अब एउटा जन्ममिति लिन गइरहेको छु। त्योभन्दा अगाडि अर्चना केसीकोजीले आफ्नो प्रश्न सोध्दै हुनुहुन्थ्यो, तर मैले तपाईँको चिना हेराइसकेको छु। एकपटक आफ्नो हामीले हालेको भिडियोहरूलाई निरन्तर रूपमा हेर्नुहोला तपाईँको, किनकि तपाईँको भिडियो मैले बनाइसकेको छु है, यो कुरालाई ख्याल गर्नुहोला है। अब भने आज एसपी सुभाषजीको जन्ममिति हामी लिन गइरहेका छौँ है त। उहाँले जन्ममिति दिनुभएको छ 2057 साल जेठको 14 गते 5:45 साँझको अथवा बेलुकाको भन्नुभएको छ। राशि आइरहेको छ कुम्भ राशि, सोबाट नाम आइरहेको छ आद्य नाडी मनुष्य रहेको छ। बिहिबार अशुभ बार रहेको छ, त्यसकारणले गर्दाखेरि बिहिबारको दिन यात्रा लामो नयाँ कामहरू नगर्नु होला राशि अनुसार। त्यसकारणले तपाईँले सकेसम्म बिहिबारको दिन पहेँलो वस्त्र धारण गर्ने, पहेँलो चन्दन लगाउने अथवा आफ्ना बुबा आमालाई चाहिँ अथवा आफ्ना गुरुवर्गहरूलाई राम्रो कार्य गर्ने, यसले तपाईँलाई राम्रो गराउनेछ। कुण्डलीमा काल सर्प दोष छ है, तपाईँले धेरै चिज प्राप्ति गर्ने योग त छ, तर त धेरै चिजहरू ढिला सुस्ती पनि हुन्छ। आफ्नो कुराहरूलाई अलिकति गोप्य राख्नु होला र बोलीलाई अलिकति कम गर्नु होला। झ्यापझुप जे मुख आयो त्यो भनिहाल्ने वातावरणहरू रहन्छ है। पछिको जीवनमा सुख सन्तोष प्राप्ति चाहिँ हुन्छ, तर अनावश्यक रूपमा धन खर्च हुने वातावरण चाहिँ बढी सिर्जना भइरहेको छ। तर पनि त्यसले आम्दानीमा वृद्धि गर्छ, नआत्तिनु होला। पछिको समय एकदम राम्रो रहेको छ। वैदेशिक यात्राको योग हुन्छ, ढुक्क हुनुहोस्। र अहिलेको ग्रह दशामा चाहिँ तपाईँलाई शनि ग्रह दशा तथा सङ्कटा ग्रह दशा चलिरहेको छ। तपाईँ 24 वर्ष लागेर 4 महिना कटिसकेपछि तपाईँको विदेशको यात्राको काम पनि बन्छ, अन्य कुराहरू पनि राम्रो हुँदै जान्छन्। सबै सहजीकरण र एक्कासी राम्रो समय उपस्थित हुनेछ। त्यसकारणले केही समय सजग रहनुहोला। सङ्कटा ग्रह दशालाई मिल्छ भने शान्ति गर्नुहोला, सबै कुराहरू राम्रो हुँदै जानेछ है। तपाईँहरू पनि जन्मित्र समय कमेन्ट गर्दै गर्नुहोस्। आजको लागि पनि हामीलाई बिदा दिनुहोस्। नमस्ते।